यो ढङ्गले मान्छे थुनेर सहकारीको पैसा उठ्दैन, सिम्पैथी बढ्छ। जहाँ त्यो चाहिँ नि लग्यो, थुन्यो, हल्ला गर्यो, त्यही पनि परिचय हुन्छ होइन, सबै प्रचार हुन्छ रविको। जुन चितवनमा लगेर थुने त्यो बेलामा प्रचार भयो, त्यही बेला राजनीतिमा उदयको एउटा ऊ खुल्यो होइन। कानुनले प्रमाणित गर्न सक्ने अवस्थै छैन, ढुक्क भएर चुप लागेर बस्ने होइन। पछि गरे भए राष्ट्रवादको भविष्य चाहिँ कस्तो हुन्छ भने तपाईँ
कानुनले प्रमाणित गर्दैन रवि लामिछानेको केस, रवि निर्दोष साबित भएर आउँछन्।
हुँदैन। यो यिनीहरू यो चाहिँ नि सबै सेटिङमा मेलमिलापमा गर्न खोजे, यो मिलाउन खोजे, बार्गेनिङ हो, केही पनि भेटिँदैन। रविले गरेको भए नि रवि धेरै बाठा छन्, यिनीहरू सरकारले यिनीहरूले सक्दै सक्दैन, पहिलो कुरो त्यो है। धेरै बाटो छ उसले, धेरै तरिकाबाट घुमाइसकेको छ, घुमाएर विदेशबाट गराए हुन्छ कहाँबाट गराए हुन्छ। रविको दिमाग र यिनीहरूको दिमाग पुग्दै पुग्दैन। रविलाई कानुन त, नेपालको कानुन त दोषी प्रमाणित गर्न सक्दैन, ल केही पनि होइन। डाँका र पाकेट मारा हुन् यिनीहरू दुईटा, सरकार डाँका पाकेट मारा रवि।
त्यो भने के
रवि गएर संसदीय भाषमा फसेर तिनै दल बाहरूको पछि लागेर अनि केपी ओलीको बारदलीमा गएर बा मलाई त्यही केटी चाहिन्छ भनेर भनेपछि अनि बाबाट बक्सिस भयो होइन भने। रविले सहकारीमा पैसा लगेर उसको नामबाट ठगेर उसले उसको खातामा ल्याएर खाएको देखेको हो, उसले चाहिँ अपचलन गरेको देखेको हो भने कानुन त कारवाही हुनुपर्छ, भोग्नुपर्छ। यदि होइन भने त्यो अब भोलि देखिएन, कतैबाट पनि देखिएन भने त यो सरकार, यो राजनीतिक पार्टीहरू त बेइज्जत भयो त।
सरकार चाहिँ कहाँनिर सही छ कहाँनिर गलत छ त त्यसमा
सरकार त सही काहीँ पनि छैन यो देशको। रविहरू यो मुलुक मारा धर्मनिरपेक्षता गणतन्त्र संहिताको कुरो त्यागेर आउनुपर्छ। हामी सबै राष्ट्रवादीले साथ दिन्छौँ। हामी सेरे देउवालाई, सेरे चाहिँ नि केपी ओली प्रधानमन्त्रीलाई, उसलाई चाहिँ नि प्रचण्डलाई, कसैलाई पनि हामी ठिक भन्दैनौँ। यिनीहरूले गर्दाखेरि यो देश, अहिले यो देश भड्खालोमा पुग्न लागेको, यसरी बिग्रेको हो। यिनीहरूले बुद्धि जाने त त्यो दिनदेखि यिनीहरूको बुद्धि रहन्छ भनेर अनि रविको चाहिँ नि ऊ गर्न रविको पक्ष लाएर हिँड्ने छोडिदिएँ मैले।
के भनिदिनुहुन्छ तपाईँ? के भन्दैन
यो कुराहरूमा चाहिँ नलाग्ने। अनि त्यहाँबाट चाहिँ नि file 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 भन्ने त्यो फाइल त पहिल्यै चाहिँ पूर्व आइजिपी सर्वेन्द्र खनाल सरले खोलिसक्नु भएको छ, हामीले अहिले पो थाहा पायौँ त्यो कुरो
भनेपछि त तपाईँले अहिले भनेका उल्लेख गरेका जे मुद्दाहरू छन् नि, ती मुद्दाहरूमा यदि रवि लामिछाने उनको पार्टी उभियो भने तपाईँहरू पनि रवि लामिछानेलाई साथ दिन तयार हुनुहुन्छ।
हो। त्यो मुद्दामा उभियो भने त भोलि तयार छु म।
हेमशङ्करजी स्वागत छ।
धन्यवाद।
अब यति बेला देशमा चाहिँ रवि लामिछाने सहकारी प्रकरणमा पक्राउ परिसकेपछि चाहिँ त्यसको पक्षमा विपक्षमा विभिन्न किताबमा मान्छेहरू उभिएर बहस गरिरहेका छन्। तपाईँ के भन्नुहुन्छ, रवि लामिछाने पक्षको प्रतिशोध साध्यो सरकारले भन्ने छ, सरकार पक्षले दाबी गरेको छ सरकारको कुनै संलग्नता छैन, कानुनी प्रक्रिया यो जे छ ठिक छ, प्रक्रिया अगाडि बढ्छ आफ्नो हिसाबमा भन्ने सरकारी पक्षको दाबी छ। तपाईँ के भन्नुहुन्छ?
यो म चाहिँ भन्दाखेरि दुवै पक्ष गलत, सरकार पनि गलत, रवि पक्षको पनि गलत। तपाईँलाई त्यो सुन्नुहोस् के छ भने सहकारीको ऋण कसैले लग्यो भने ऋण लिँदैमा कोही पनि अपराधी हुँदैन, पहिलो कुरो।
त्यो भनेको के?
ऋण तिरेन भने उसले राखेको धितो होइन, उसले के अरे राखेको जमानी जफत गरेर अनि उसलाई ऋण नउठेको भाका नागेको भए, उसले तिर्न पर्ने भाका नागेको भए त्यति बेला समाउने हो होइन। अनि पहिलो कुरो। दोस्रो कुरो चाहिँ यो ढङ्गले मान्छे थुनेर सहकारीको पैसा उठ्दैन, सरकारको गलत त्यो। अनि दोस्रो अर्को कुरा रवि पक्षहरूको कुरा के हो भने, अर्को कुरो चाहिँ यिनीहरूको के हो भने यो चाहिँ प्रतिशोध साध्यो भनेर ए ठुलै चाहिँ अदालतले गर्दैछ त, अदालतको विवेकै हिँड्नु अदालत त छैन होला, ए सम्पूर्ण रूपमा न्याय नै मरेको हो, पुरै यो देशमा न्याय नै छैन भने त्यति बेला सोच्ने कुरा होला, हामी सबै सोचौँ होला। होइन भने केही समय बयान दिने सुरक्षित ढङ्गले पूर्व गृह तथा उप प्रधानमन्त्रीलाई इज्जत साथ चौकीमा राखेर कुनै कुट्नी पिट्नी गरेको छैन, राम्रोसँग बसेर त्यो
कस्तो इज्जत साथ भन्नुहुन्छ तपाईँ? डिएसपीले इन्सपेक्टरले त के हो तेरो पारा के हो भनेर ठेल मठेल गरेर रासोपाले त त्यो भन्दैछ नि त आज।
होइन त्यो जम्मै बाहिर आएको कुरा होइन। त्यो प्रहरीमाथिको आक्षेप हो, म त्यो प्रहरीलाई त्यस्तो आक्षेप लगाउँदिनँ, त्यो गलत हो। त्यो प्रहरीमाथि होइन प्रहरी सबैको साझा हो, प्रहरी सबैको साथी हो।
अब शब्द बोलेर गृहमन्त्रीलाई भित्रै।
प्रहरीले त्यस्तो नजायज व्यवहार गर्दै गर्दैन, म विश्वासै गर्दिनँ, पहिलो कुरो। दोस्रो कुरो, आफ्नो विभागीय प्रमुख भइसकेको जबकि प्रहरी नै उसको गार्ड छ भने प्रहरीले त्यसो भन्छ? भन्दै भन्दैन, त्यो म विश्वासै गर्दिनँ, पहिलो कुरो त्यो। अब दोस्रो कुरो के छ भने अब रवि प्रकरणको सहकारीको चाहिँ भन्नुहुन्छ, मलाई भन्नुहुन्छ भने म मेरो व्यक्तिगत रूपमा मेरो सामान्य हिसाबले के भन्छु भने रविले सहकारीमा पैसा लगेर उसको नामबाट ठगेर उसले उसको खातामा ल्याएर खाएको देखेको हो, उसले चाहिँ अपचलन गरेको देखेको हो भने कानुन त कारवाही हुनुपर्छ, भोग्नुपर्छ। यदि होइन भने त्यो अब भोलि देखिएन, कतैबाट पनि देखिएन भने त यो सरकार, यो राजनीतिक पार्टीहरू त बेइज्जत भयो त, यिनीहरूको त हैसियत त जान्छ त तल। यदि रवि प्रमाणित भयो भने राजनीतिक दल माथि आए होइन, राजनीतिक दलको चाहिँ राम्रै होला।
यदि यो काङ्ग्रेस एमाले यो सरकारको राम्रै होला, यदि रविको यदि प्रमाण पुगेन भने, रविको यदि प्रमाण पुगेन भने त यिनीहरू त सकियो त।
अब जस्तो अहिलेसम्म राष्ट्रपाका सांसदहरूको अस्ति मात्रै सविता गौतम बोलिन्, रमेश प्रसाई बोले, उनीहरूको पनि माग के छ भने ठिक छ अनुसन्धान नगर भनेको छैन, अनुसन्धान गर, यदि दोषी छन् भने कारवाही हुनुपर्छ, त्यो हामी स्वीकार हौँला, तर अनुसन्धानका नाममा कसैलाई लगेर थुनेर राखिरहने काम, सुन्नुहोस् है, उनको वकिलको दाबी के छ भने 144 घन्टा लगेर थुन्दाखेरि जम्मा 4 घन्टा बयान लियो अरे, जम्मा एक लाइन प्रश्न गर्ने त्यसपछि प्रश्नै नगरिदिने, बदनियत राखियो भन्ने छ नि राष्ट्रपाको आरोप।
होइन होइन, त्यो पनि हो। राष्ट्रको सांसद प्रधान उप प्रधानमन्त्री भइसकेको मान्छे ऊ भाग्दैन थिए रविले, उनलाई बोलाएर अनुसन्धान गरेर राज्यले सधैँ जतिखेर चाहे त्यतिखेर बयान लिन सक्थ्यो, सक्नु पाउनुपर्छ बयान जो कोहीलाई लिनलाई, मुद्दा परिसकेपछि त्यसमा अन्यथा भएन।
फेरि उनले त भनेका पनि थिए नि त, जस्तो म कानुनी प्रक्रियामा सघाउन तयार छु, के के गर्नुपर्छ, कहाँ कहाँ लानुपर्छ मलाई लैजाऊ भनेकै थिए नि त।
तर होइन तयार होइन, त्यो होइन ठिकै छ, त्यो कुरा केही पनि भएन। म त रविको कुरामा बिचमा छु कि कस्तो भने रविको पनि सपोर्ट पनि गर्दिनँ म। रविले कस्तो भने मैले चाहिँ म तपाईँहरूलाई थाहा नै छ रविको मैले तपाईँको अस्ति असारसम्म रविको पक्षमा मैले खमा भने मैले गरिरहेको थिएँ होइन।
त्यही त, तपाईँ बडो खम्बा बनेर उभिनुहुन्थ्यो रविको पक्षमा।
अनि पछि रविलाई मैले चिन्ने मौका कहाँबाट पाएँ, रविको अनुहार कहाँबाट देखेँ, राष्ट्रिय परिचय पत्रबाट मैले रविको अनुहार पाएँ, अनि संहिता प्रदेशको सम्बन्धमा मैले रविको परिचय पाएँ। अनि यो जुन यो व्यवस्था छ ढिल भिरको डिलबाट यो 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 व्यवस्था, यो संहिता, यो धर्मनिरपेक्षता गणतन्त्रले आज देशको अस्तित्व धरापमा छ, ख्याल आइसकेको छ राष्ट्रको अस्तित्व, त्यसलाई बचाउनलाई आएको हामी संसदमा त्यसलाई हिजो ल्याउन रगत बगाउन नपाए पनि त्यसलाई बचाउन बलिदान दिन तयार छु भनेपछि रविलाई राम्रोसँग चिन्यौँ हामीले। अनि अर्को कुरा रविले के, अनि रविका मान्छेहरूले मुनरो डक्ट्रिनको कुरा गर्ने, भारतको एउटा चाहिँ छाताभित्र बस्नुपर्छ भन्ने, अनि कोही चाहिँ कोस्टारिका मोडलको कुरा गर्ने, यी यावत कुराहरूले जसरी राष्ट्रियताको विषयमा बोल्दैनन् होइन। जस्तो मेरो एउटा भूपू सैनिकको तपाईँले देख्नुभयो होला, 90 वर्षको 92 वर्षको भूपू सैनिक मरे मरे भन्दै बोकेर लगेर स्टेसनमा बोकेर लगेर चाहिँ तपाईँको त्यो राष्ट्रिय परिचय पत्र बनाउनु, राष्ट्रिय परिचय पत्र बिना यो देश अगाडि बढ्नै नसकेको हो। यो राष्ट्रिय यो चाहिँ विदेशी ऋण लिएर राष्ट्रिय परिचय पत्र बनाउनु अनिवार्य छ। उनले रोग चुप लागेर बस्नु पर्थ्यो नि, अगाडि हुन उनले सुरु गरे होइन, अघिल्लो सरकारले गरे हो, तर यसलाई एकदम चाहिँ अग्रगति दिने काम, अनिवार्य गराउने काम उहाँले गराए।
हेमशङ्करजी, नेपाल सरकार भनेको जोसुकै मन्त्री आओस् त्यो आउने मान्छे चाहिँ अविच्छिन्न उत्तराधिकारी हुन्छ क्या, त्यो भएर गरेको अरे नि त रवि लामिछानेले। उनी त्यसो भन्छन्, यो के छ?
त्यस्तो होइन, अनिवार्य किन गर्यो? राजपत्र किन निकालेको? संविधानको धाराहरू संशोधन गर्नुपर्छ, यो गलत हुन्छ, नागरिकता ऐन छ 2012 छ, यसलाई पनि अध्ययन गर्नुपर्छ भनेर भन्नु पर्दैन, सुझाव दिन सकिँदैन, प्रधानमन्त्रीको आदेश भएको भए नि।
ओके ओके, यो तपाईँको व्यक्तिगत कुरा भयो, जस्तो तपाईँ अहिले किन समर्थन गर्नुहुन्न भन्ने कुरा भयो। अब यो पक्षमा तपाईँ सरकारको पर्सपेक्टिभबाट हेर्दै हुनुहुन्थ्यो, सरकार चाहिँ कहाँनिर सही छ कहाँनिर गलत छ त त्यसमा?
सरकार त सही काहीँ पनि छैन यो देशको।
त्यो किन?
रविलाई म रविलाई भन्छु, रविहरूले जसरी यो गणतन्त्रको बाटो त्यागेर रविहरू यो मुलुक मारा धर्मनिरपेक्षता गणतन्त्र संहिताको कुरो त्यागेर आउनुपर्छ, हामी सबै राष्ट्रवादीले साथ दिन्छौँ। त्यो हिजो गरेको गल्ती जुन स्वर्णिम वाग्लेहरूले चाहिँ दिएको अभिव्यक्तिहरू होइन, ती सबै सच्याउनुपर्छ, त्यसपछि हामी राष्ट्रवादीहरू साथ दिन्छौँ। होइन भने हामी सरकार, हामी राष्ट्रवादीहरू देशभक्तहरू यो सरकार पनि देशविरोधी भनिरहेका छौँ, यो देश सरकारलाई पनि हामी मान्दैनौँ। हामी सेरे देउवालाई, सेरे चाहिँ नि केपी ओली प्रधानमन्त्रीलाई, उसलाई चाहिँ नि प्रचण्डलाई, कसैलाई पनि हामी ठिक भन्दैनौँ। यिनीहरूले गर्दाखेरि यो देश अहिले यो देश भड्खालोमा पुग्न लागेको, यसरी बिग्रेको हो। तर रविहरूले संसदमा आएर 21 सिट जितेर आइसकेपछि के गर्नु पर्थ्यो भने सरकारमा जानुभन्दा पहिला यो सबैभन्दा पहिला यो कृषिको भूमि खण्डीकरण गर्न बन्द गर्नको लागि संसदमा कानुन बनाउन प्रस्ताव गर्नु पर्थ्यो। तपाईँको देश स्वदेशमै फलफुल, स्वदेशको फलफुल चाहिँ नि खपत गर्ने, विदेशबाट नल्याउने कुराहरू गर्नु पर्थ्यो। देशको उद्योग धन्दा एउटा गोर्खाली टायर भए पनि अहिलेलाई सरकारको लगानीमा गरौँ, त्यो राष्ट्रिय परिचय पत्रको ठाउँमा त्यो 16 अर्ब रुपियाँ लगेर राष्ट्र गोर्खाली टायरमा हालिदिए भए के हुन्थ्यो? हामीले नयाँ युवाहरूको विरोध गरे होइन कि अहिले व्यापक रूपमा उनीहरूको बुझाइ नै गलत छ क्या। उनीहरूले चाहिँ जुन गर्छ भनेर हामीले आशा गऱ्यौँ नि, आशा ल्यायौँ नि नयाँ शक्तिहरू नयाँ भनेर, तर उनीहरू त पुरानाकै शैलीमा गएर संसदीय परम्परामा त्यसैमा गएर चाहिँ नि ताली बजाउने, अल्पमत र बहुमतको खेलमा जाने, सरकारमा जाने। उनीहरूले त रविले 20-25वटा यस्ता मुद्दा छन् भ्रष्टाचारको विरुद्धमा मृत्युदण्डको सजाय पनि हुनुपर्छ, कानुन बनाउनुपर्छ भनेर, अनि यो सरकारी कर्मचारीहरूलाई प्रहरीलाई राजनीतिक भातृ सङ्गठनमा ल्याउनु हुँदैन भनेर जुन किसिमको न्यायालयलाई जुन किसिमको नियुक्ति राजनीतिक नियुक्ति छ, राष्ट्रको संवैधानिक निकायहरूमा सबै राष्ट्रको झोले पार्टीको झोलेहरू नियुक्ति गर्ने परम्परा छ, त्यसलाई अन्त गर्नको लागि एउटा ठोस कानुन बनाउनको लागि रविहरूले सङ्कल्प प्रस्ताव गरेर दिनकै संसद अवरुद्ध गरे भए ज्ञानेन्द्र शाही जस्ता युवाहरू, माओवादीका ती माधव सापकोटा सुबोध जस्ता, अनि त्यसपछि तपाईँको चाहिँ नि वो सिन्धुलीको एउटा राजन दाहाल छन् माओवादीका, त्यस्ता मान्छेहरू, अनि त्यहाँबाट चाहिँ नि काङ्ग्रेसका डाक्टर सुनिल शर्माहरू, काङ्ग्रेसका चाहिँ नि चन्द्र भण्डारीहरू, अनि एमालेका चाहिँ नि महेश बर्तौला जस्ता, पदमगिरी जस्ता मान्छेहरू यही मुद्दाको पछाडि लाग्न बाध्य हुन्थे। पार्टीको कुरा हुँदैन थियो, यहाँ त देशको कुरा हुन्थ्यो। यिनीहरूले बुद्धि जाने त त्यो दिनदेखि यिनीहरूको बुद्धि रहन्छ भनेर अनि रविको चाहिँ नि ऊ गर्न रविको पक्ष लाएर हिँड्ने छोडिदिएँ मैले।
के भनिदिनुहुन्छ तपाईँ? ज्ञानेन्द्र साई, महेश बर्तौलादेखि माधव सापकोटासम्म रवि लामिछानेको पछि हुन्थे, सम्भव छ त्यो?
हुन्थे, सम्भव थियो। त्यो जुन मुद्दाहरू 20-25वटा मुद्दाहरू छ नि, भ्रष्टाचार अन्तको विषय 46देखि गर्ने हो कि त्योभन्दा अगाडिदेखि गर्ने हो, छानबिनको लागि र मृत्युदण्डसम्मको सजायको कुरा, भातृ सङ्गठन टोटल रूपमा अन्तर्राष्ट्रिय प्र्याक्टिसमै नभएको जुन किसिमको सरकारी कर्मचारीलाई भातृ सङ्गठन बनेको छ, जुन दलको कोटामा न्यायाधीश नियुक्ति हुन्छ,
यो कुतर्क नगर्नु हेमशङ्करजी।
कुतर्क होइन त्यो,
जसले आज चाहिँ, जुन पार्टीले आज चाहिँ तपाईँले भनेका ठाउँमा न्यायालयमा होला, शिक्षकहरूका कर्मचारीहरू हरेकको सङ्गठन बनाएको छ, उनका सांसदले कहिले साथ दिन्छन् त रवि लामिछानेलाई यस्तो कुरामा?
होइन होइन, सबैले नदेलान्, सबैले नदेलान्। त्यो युवा नयाँ टोली छ नि त, सत्य कुरालाई स्वीकार्न बाध्य हुँदैनन् जनतामा, अनि बाहिर आउँछ। सुन्नु न, म तपाईँलाई भन्छु, म होइन सुन्नुहोस्, बाध्य हुन्छ।
तिनले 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 स्वीकार्छन् भनेर आश गर्न सक्नुहुन्छ तपाईँ?
सडकमा के अरे चाहिँ जुन संसदमा उनीहरूले त्यो निकालिसकेपछि मुद्दा उठाएर घनीभूत रूप लिएपछि अमरेश कुमार सिंह जस्ता मान्छेहरू पनि हुनुहुन्थ्यो, सिके राउतै पनि आउनुहुन्थ्यो। त्यो के हुन्थ्यो भनेदेखि सबैको घेराबन्दीमा के हुन्थ्यो भने सही कुरा गरेको थियो, यो दलहरू त खराब रहेछ, यिनै नेताहरू खराब रहेछन्, यो नयाँ आउनेले त सही कुरा गरेको थियो भनेर चाहिँ सडकमा हामीहरू जनताहरू सडकमा रगत बगाउन तयार हुँदैन थियौँ र सबै आउँथ्यो नि त, घेरामा पर्थ्यो नि त दलहरू, बाध्य हुन्थ्यो, मुलुक सुध्रिन्थ्यो, मुलुक सही ठाउँ ट्याकमा जान्थ्यो, 7 प्रदेश खारेज गर्नु पर्थ्यो। यो कुराहरूमा चाहिँ नलाग्ने। अनि त्यहाँबाट चाहिँ नि file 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 भन्ने त्यो फाइल त पहिल्यै चाहिँ पूर्व आइजिपी सर्वेन्द्र खनाल सरले खोलिसक्नु भएको छ, हामीले अहिले पो थाहा पायौँ त्यो कुरो।
आर्जुको फाइल खुल्न आएमा तपाईँलाई पनि रिस उठेको छ कि क्या हो?
किन हुनु, खोल्नुपर्छ, केही पनि गर्दैन यिनीहरूले।
रविको पार्टीको दाबी त त्यही छ नि,
बार्गेनिङ हो, जम्मै बार्गेनिङ। भोलि रविलाई यिनीहरूलाई यो रविलाई बार्गेनिङको लागि त्यहाँ थुनेको नाटक गरे हो। भोलि रवि, शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड मिल्छन्, भोलि यिनीहरूको विरोध नगर्ने गरी रविलाई सेटिङ मिलाउँछन्, हेर्दै जानुहोस्।
त्यसो हुँदैछ यो देशमा।
हुन्छ, उतै परे रविलाई प्रधानमन्त्री पनि बनाउँछन् यिनीहरूले,
रवि प्रधानमन्त्री बन्दैछ यो देशको अब।
बनाउँछन्, यिनीहरूले बनाउँछन्। हिजो अस्तिसम्म रवि चाहिँ नि दोषी छैन सहकारी भनेर ती कुर्लेका होइनन् ती केपी ओलीहरू
भनेपछि त तपाईँले अहिले भनेका उल्लेख गरेका जे मुद्दाहरू छन् नि, ती मुद्दाहरूमा यदि रवि लामिछाने उनको पार्टी उभियो भने तपाईँहरू पनि रवि लामिछानेलाई साथ दिन तयार हुनुहुन्छ
हो। त्यो मुद्दा उभियो भने त भोलि तयार छु म। जब त्यो मुद्दा उभिँदैन, मैले चाहिँ उनीहरूलाई लेखेरै पठाएको छु त। मैले चाहिँ नि यो मुलुकमा यति काण्डै काण्डको भनेर त पत्र पत्रिकामा लेख्ने मै हो नि, अनलाइन पत्रिकामा 2-2 वर्ष 3-3 वर्ष अगाडि 84-85वटा काण्ड लिएर आउनु त मै हो नि लिपिबद्ध भनेर मैले त नोटमा टिपेर राखेको छु काण्ड देशको। आज घट्छ आजै टिपेर राख्छु म, मितिसहित राख्छु, प्रमाणसहित राख्छु। अनि रवि चाहिँ भ्रष्टाचार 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 फाइल फाइल कुरा गर्ने। अनि हामी अस्ति नै चाहिँ नि माधव कुमार नेपालले चाहिँ त्यो धोबी खोलाको चाहिँ यहीँनिरको 8.5 रोपनी जग्गा जुन उनकै आदेशमा त्यो व्यक्तिको नाम लग्यो विषय, अनि संसदको महासचिवले चाहिँ दोहोरो नागरिकता प्रयोग गरेको विषयमा हामी सिआइबीमा दर्ता गर्न जाँदा रवि गृहमन्त्री, रविले त्यो आदेश नदिने हुँदैन भनिदिने। अनि महेश बस्नेतको विरुद्ध मुद्दा लिएर आइन् त्यो शोभा त्रिपाठीले, महेश गरे रविले, रवि गएर संसदीय भाषमा फसेर तिनै दल बाहरूको पछि लागेर अनि केपी ओलीको बारदलीमा गएर बा मलाई त्यही केटी चाहिन्छ भनेर भनेपछि अनि बाबाट बक्सिस भयो होइन भने
गृह मन्त्रालय।
हो। त्यसपछि मलाई रिस उठेको त यिनीहरूदेखि होइन भने रविहरूले यिनीहरूले मलाई त कस्तो आश थियो कि यिनीहरूले यो 20-25वटा मुद्दा दर्ज गर्छ, संसदमा सङ्कल्प प्रस्ताव सार्वजनिक महत्त्वको विषय बनाउँछ, संसदको सम्पत्ति बनाउँछ दलहरूले नमाने पनि, अनि त्यहाँबाट त्यहाँ आन्दोलन गर्छ, बाहिर सडकमा जनताले त्यसो भए ल गर भनेर दबाब दिन्छ, अनि बाध्यता हुँदैन, मुलुक सुध्रिँदैन थियो। छ नि जनताको शक्ति केमा छ? जनतामा छ नि।
अब त्यसो भए नि अहिलेको परिप्रेक्ष्यमा चाहिँ हेर्ने हो भने रविमाथि पटक पटक म्याद थप भइरहेको छ, बयान लिने तिने त्यो के के काम भइरहेको छ, त्यो काम पनि गतिलो रिजल्ट आउने गरी काम भएको छैन।
केही पनि होइन, डाँका केही पनि होइन, डाँका र पाकेट मारा हुन् यिनीहरू दुईटा।
त्यो भने के
सरकार डाँका पाकेट मारा रवि, डाँकाहरूले पाकेट मारालाई कारवाही गरे, त्यति हो, त्यति हो, मिल्छ पछि, के पनि होइन यो।
त्यस्तै हुन्छ कि पटक पटक म्याद थपिनेको भित्रको रहस्य चाहिँ के छ? तपाईँ त विश्लेषक पनि हुनुहुन्छ, राजनीतिका सबै कुरा हेर्नुहुन्छ।
होइन होइन, यस्तो यस्तो बार्गेनिङै हो उनीहरूको। गगन थापाहरूको राजनीतिक अस्तित्व बचाउनु छ, प्रमाण छ, प्रमाण छ, प्रमाण छ भनेको थिएँ, त्यो प्रमाण जुटाउनु खोज्दैछन्, त्यति हो। म्याद थपेको कारण त्यही हो, कहीँबाट केही हुन्छ कि भनेर खोज्या हो।
अनि
नत्र भने एउटा कुरा के हुन्छ भने तपाईँ यहाँ ख्याल गरेर राख्नुहोस्, के पनि हुन्छ भने यदि गोर्खा मिडिया प्रणालीको पैसा रविले हिनामिना गरेको भए रविलाई कारवाही गर्ने त सरकारले होइन नि, गोर्खा मिडियाले हो।
कम्पनी कानुन अनुसार।
कम्पनी कानुन चाहिँ कम्पनीले कारवाही गर्नुपर्छ।
त्यसो हुँदा त्यसो भए पटक पटक बयान लिँदा म्याथ थप गर्दा नभेटिएको चिज अब भेटिएला त अब के सुनको हात्ती खोजिरहेछ?
अनि केही पनि भेटिँदैन, केही पनि भेटिँदैन। रविले गरेको भए नि रवि धेरै बाठा छन्, यिनीहरू सरकारले यिनीहरूले सक्दै सक्दैन, पहिलो कुरो त्यो है। धेरै बाटो छ उसले, धेरै तरिकाबाट घुमाइसकेको छ, घुमाएर विदेशबाट गराए हुन्छ कहाँबाट गराए हुन्छ। रविको दिमाग र यिनीहरूको दिमाग पुग्दै पुग्दैन। रविलाई कानुन त, नेपालको कानुन त दोषी प्रमाणित गर्न सक्दैन। ल रविले गरेकै भए पनि रविलाई कानुन प्रमाणित गर्न सक्दैन, रवि त्यति बाटो छन्।
अब के हुन्छ त यो केस कसरी अगाडि बढ्ला? अब रवि थुनामै रहिरहेछ, यहाँ त रासोपाको भविष्यमाथि पनि प्रश्न उठ्न थालेको छ।
होइन यिनको होइन यस्तो छ।
पक्नुहोस् है, अस्तिको 2 दिन मात्र अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले पत्रकार सम्मेलन गर्ने भनेर अन्तिम आवरमा रोक्यो, किनभने विराज भक्त पहिलाका विवेकशील साझाका सांसदहरू भन्नु न, त्यो मोर्चाका सांसदहरू विराज भक्त, तोसीमा, सुमनाहरू चाहिँ नआउने भए, निशा डाङ्गी समेतका सांसदहरू नआउने भनेको कारणले पत्रकार सम्मेलन अन्तिम आवरमा रोक्यो।
ए
भनेपछि त एउटा कित्ताले रवि लामिछानेलाई यो मुद्दामा रासोपालाई साथ दिने देखिएन, रासोपाकै भविष्यमाथि प्रश्न उठ्यो कि
अनि दिइरहेको छन् उनीहरू त्यो तोसीमाहरूको त्यो पोखरामा उफ्राइ त्यो तरिका, त्यो अशोभनीय एउटा सांसद भइसकेको मान्छेहरूको त्यो प्रस्तुति चाहिँ अशोभनीय छ होइन, सबै अशोभनीय छ, अमर्यादित त्यो अचम्मको छ। यिनीहरू बच्चा बच्ची जस्ता छन् होइन। मलाई त यिनीहरूको परिपक्वतै लागेन, म त यिनीहरूको परिपक्वतामाथि नै मलाई शङ्का भयो के, कुरो बुझ्नु भएन कि। त्यो हो चुप लागेर बसेर प्रमाणित गर्न सक्दैन, त्यो अदालत त प्रमाणित अदालतप्रति त्यो देखाएर त्यहाँ दुनियाँलाई जात्रा देखाएर केही हुनेवाला छैन नि होइन। कानुनले प्रमाणित गर्न सक्ने अवस्थै छैन, ढुक्क भएर चुप लागेर बस्ने होइन। पछि गरे भए राष्ट्रको भविष्य चाहिँ कस्तो हुन्छ भने तपाईँ
कानुनले प्रमाणित गर्दैन रवि लामिछानेको केस, रवि निर्दोष साबित भएर आउँछन्।
हुँदैन यो। यिनीहरू यो चाहिँ नि सबै सेटिङमा मेलमिलापमा गर्नु खोज्यो, यो मिलाउनु खोज्यो, बार्गेनिङ हो। जुन शेरबहादुरको बुढीको धनराजहरूको सबैलाई जोगाउनको लागि रविलाई बार्गेनिङ गरेको थियो
रविलाई त पनि चुप लाग, तँलाई पनि बचाइदिन्छौँ भन्ने शर्तमा मनाइदिएछ।
भने भित्र मेलमिलाप छ यो जम्मै गणतन्त्र।
त्यसो भए
जब रविले यो गणतन्त्र छोडेर आउँदैनन् तब अब हामी रविलाई साथ दिँदैनौँ।
तपाईँ रासोपाको भविष्यको कुरा गर्दै हुनुहुन्थ्यो,
रासोपाको भविष्य र यही यिनीहरूकै गन्तव्यहीन यो चाहिँ जुन किसिमको चाहिँ नि मर्यादा यो चाहिँ भ्रष्ट व्यवस्था छ नि, देशमारा व्यवस्था, त्यसै पछि लाग्यो भने काङ्ग्रेस एमाले माओवादीसँगै रविको रासोपा पनि सती जान्छ।
कसरी सती जानु? पार्टी खोलेको 3 महिनामा 21 सिट ल्याइदियो, अब 4-5 वर्ष पाउँदा के के गर्ने हो?
त्यति बेला जनतालाई भ्रम
रविलाई सरकारले जहाँ पुऱ्याउँछ त्यहीँ रविको समर्थक निस्केका छन्।
होइन रविलाई के कस्तो हुन्छ भने सेम्पेथी बढ्छ, जहाँ त्यो चाहिँ नि लग्यो थुन्यो हल्ला गर्यो त्यो परिचय हुन्छ होइन, सबै प्रचार हुन्छ रविको। जुन चितवनमा लगेर थुने त्यही बेलामा प्रचार भयो, त्यही बेला राजनीतिमा उदयको एउटा ऊ खुल्यो होइन, ढोका खुल्यो राजनीतिमा उदयको ढोका चाहिँ रविको त्यो भरतपुरबाट खुल्या हो नि, त्यो शालिग्राम पुरासैनी केसमा होइन, त्यहीँबाट लगेर जनता देखेपछि रवि ए म त राजनीतिमा आउनुपर्ने छ भनेपछि रविलाई गर्ने भनेर युवाहरूको भयो, युवाहरू झुकिए, सामाजिक सञ्जालबाट झुकिएको। रविको असली नियत सबै युवाहरूले बुझेका छैनन् होइन। असली नियत देश सुधार्नै हो भएको भए यति बेला युवाहरू दिनका दिन, अस्ति नै रविले के भन्थे, विदेश जानु पर्दैन, यी देशमा रोजगार सिर्जना गर्छु भन्थे नि, गरे। अनि निर्मला पन्तको तुरुन्तै समाउँछु भन्थे, समाए। शालिग्राम पुडासैनीको केसमा म निक्लिने साथ मलाई अवरोध नगर्ने म समाउँछु भन्थे, समाए, गरेन नि होइन। अब धेरै कुराहरू छ। अब त्यो कृष्णबहादुर महरालाई समाएको दिन राज्यको नि करुणा हुन्छ भनेर भने होइन, यो जम्मै नाटक हो।
समाज दिन होइन छोडेको दिन।
छोडेको दिन फाइल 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 भने फाइल त नानकाजीले खोलिसकेको थियो पहिले, भुटानी शरणार्थीको फाइल नानकाजीले खोलिसकेको थियो। नानकाजीले बरु गृह मन्त्रालय आउन साथ के गरे, त्यो तपाईँको चाहिँ नि रविले 32 दिनमा त्यो पत्ता लगाएन। रविको पद गइसकेपछि नानकाजी आयो, नानकाजीले के गरे, त्यो गृह मन्त्रालयबाट चाहिँ मासिक चाहिँ नि दसौँ लाख चाहिँ जुन जनताको राजस्व तिरेको भत्ता ऊ चाहिँ त्यहाँ बाँडेर सुराकीको भत्ता बाँडेर खान्थे, त्यो सुन्नु न, त्यो खारेज गरे होइन, त्यो खारेज गरे।
त्यसो भए तपाईँ आज यो
अनि रविले तुरुन्तको तुरुन्तै आएर चाहिँ नि ठेक्कापट्टा विस्तृत अध्ययनै नगरिकन ठेक्कापट्टा गरेको चाहिँ नि त्यो राष्ट्रिय परिचय पत्रको लाई स्थगन गरिदिए होइन। नानकाजीले आउन साथै तुरुन्तै रविको पद जान साथ त्यो कुरा रविले बुझ्नु पर्दैन,
हेमशङ्करजी म अन्त्यमा छु, त्यसो हो भने तपाईँ आज यो भन्दै हुनुहुन्छ सरकार र रासोपा रवि लामिछाने दुवैको मिलिमगत छ, सहमतिमा रवि लामिछाने छुटेर आउँछ, त्यति हो।
मिलाउँ आउँछ, छुट्छ, ढुक्क भयो हुन्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै।
हस् हस्, धन्यवाद।